मजाले फुलेछ है।
राम्रो हो, सेलेक्टेड भेराइटीहरू राखेको छु।
हजुर।
अन्त अझै छ 8-10 नयाँ भेराइटीहरू।
यहाँनिर चाहिँ अङ्कलले यसरी फुलाउनु भएको रहेछ है अर्किड चाहिँ।
त्यो दैलो
यहाँ अर्किड यो उता पनि अर्को भेराइटीहरू पनि रहेछ त है। यता पनि यस्तो दामी फुलिरहेछ यो फुलहरू है। यो अर्किडहरू चाहिँ यो चाहिँ एकदम मेहनत गऱ्यो भने मात्रै यस्तो अर्किडहरू फुल फुल्छ है।
अहिले राम्रोसँग म त यहाँ हल्ला गरेर
यहाँ हाम्रो सरको आप्पाले यो अर्किड चाहिँ एकदमै दामी फुलाउनु भएको छ है। अनि तपाईँहरूलाई पनि मैले यो देखाइरहेको छु, के कस्तो लाग्यो है तपाईँहरूले हेरेर कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई यहाँदेखि अझै अगाडि लिएर अरू पनि लिएर देखाउनेछु है।
दुलार दुलार
यो अर्किडको यो सबैको भेराइटिजको अलग अलग नाम हो है।
अलग अलग नाम हुन्छ
हजुर
सबै। यिनीहरू हाइब्रिडहरू हो,
हजुर
सबको अलग अलग आफ्नो नाम आफ्नो कोडमा हुन्छ कि यिनीहरू।
हजुर, चाहिँ दामी फुलेको रहेछ यो।
कम्पिटिसनको लागि तयार गर्नुको लागि लग्यो केटाहरूले कि ठुल्ठुलो चाहिँ राम्रो दाम पायो दिइहाल्यो।
पहिलाको पालि पनि म यहाँ आएर मैले भिडियोहरू युट्युबमा बनाएर पनि हालेको थिएँ।
एउटा पटलाई 5500मा
यहाँनिर कोही चाहिँ फुल्न लागेको रहेछ, कसै चाहिँ यहाँनिर यसरी
एउटा पटको यिनीहरू त अब यसको दाम अलग्गै छ फेरि।
यो फुल फुल्नै आँटेको रहेछ है।
निम्बु साथीले मेवा लान्छ भनेदेखि लान्छ,
अनि यो यसरी राख्नु पर्दो रहेछ क्या। यो अर्किड चाहिँ यसरी राख्नु पर्दो रहेछ है, माथि ग्रिन हाउसको प्लास्टिक लगाएर अनि यसरी मुनिबाट चाहिँ यसो गरेर राख्नु पर्दो रहेछ।
यहाँको लैजाऊ न, यहाँको एकदम फ्रेस ताजा। 2-5 मिनट लाग्छ तलै।
यो चाहिँ अब यो चाहिँ बिउ छाँटेको होला है, यो यसलाई चाहिँ सिड है।
यो चाहिँ सिड हो, सिडबाट यो 2 वर्ष,
अर्को पालि चाहिँ फुल्छ होला यो है।
योपालि त फुल्दैन, अर्को पालि चाहिँ चान्सेस हुन्छ।
हजुर,
3 वर्षदेखि उता चाहिँ फुल्नु थाल्छ।
अर्किड चाहिँ मल चाहिँ के के हाल्नुहुन्छ?
हजुर, मेरोमा फुलेछ। हजुर, मल मैले कोही पनि त्यो केमिकलहरू युज गरिनँ।
मल चाहिँ के के हाल्नुहुन्छ?
गाउँघरमै पाउने हाम्रो कटुसको पात हगि, अन्त त्यसमा गाईको मल सुकाएर
हजुर, ए हजुर
अन्त यो पर्लाइट भन्ने चाहिँ यो चाहिँ बलौटोको बदलीमा यो सेतो के, यसले चाहिँ यसलाई जराहरू खेल्नुमा खुब मद्दत गर्छ कि।
हजुर, ए हजुर, धेरै राम्रो फुलाउनु भएछ फुल चाहिँ।
कोसिस गर्दैछु, मेरो हर हो, मेरो
हजुर हजुर
एउटा इच्छा थियो कि, तर पल्ट खास खास भेराइटीले चाहिँ योपालि फुलिने दिएन।
हजुर
यिनीहरू चाहिँ यो केटु भनेर यति ब्युटिफुल छ यिनीहरू, भ्यानिटीहरू फुलेन। लास्ट इयर चाहिँ फुलिदिएको थियो, त्यस्तै हुँदो रहेछ, कोही साल फुल्ने बिसाउने।
हजुर। यता चाहिँ
मधेसी फुलहरू पनि छ।
कुन चाहिँ भन्नुभयो?
ए यो त प्लेन साइडको कि, प्लेन साइड।
यो चाहिँ प्लेन साइडको, यसलाई पनि अर्किडै भन्छ है।
यो पनि अर्किड हो भ्यान्टा, यो डेन्ड्रोबियमहरू यो पनि नेचुरल उसमै आउँछ।
हजुर, यो यसलाई चाहिँ के भन्छ?
यो पनि अर्किडै हो है, जाइको।
अर्किडै टाइपको है। हजुर,
यिनीहरू चाहिँ सिड
यो चाहिँ यो सिङ्गल फुल्दो रहेछ है।
सिङ्गल हो, यो बडा ब्युटिफुल फर्मेसन फुल्छ क्या
हजुर, यो चाहिँ तपाईँले नयाँ सिड राख्नु भएको?
यो सिड हो, सिड हो। अन्त
यसको सिड चाहिँ तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
यो साथीहरूले ल्याइहाल्छ।
हजुर
अस्ट्रेलियन हो यो दुईवटा त, यो दुईवटा चाहिँ अस्ट्रेलियन हो, बाँकी चाहिँ हाम्रो यहीँ मिरिकमै छ, ल्याब छ कि त्यो सुदर्शन भन्ने भाइको, उहाँकोबाट खास खास फुलको क्रस गरेको चाहिँ ल्याएको छु।
हजुर हजुर हजुर, ए हजुर हजुर,
आफूलाई मतलब राम्रो फुल आउनु सक्छ भन्ने जुन चाहिँ सम्भावना हुन्छ त्यो चाहिँ मैले ल्याएको छु।
ए अर्किडको त तर यहाँ मिरिकमा त तपाईँको है जोडै फुलाउँछ है अर्किड मिरिक साइडमा चाहिँ।
अरूभन्दा पनि मिरिकको जो क्लाइमेट छ अर्किडको लागि बहुत सुइटेबल छ। त्यसले गर्दाखेरि बहुत पहिलादेखि नै मिरिकको नाम चाहिँ अर्किडको खेतीको लागि चलेको हो हगि।
हजुर
अन्त सँगसँगै यहाँको मान्छेहरूले खुब मन पराउँछ कि अर्किड।
हजुर।
अन्त प्राय प्राय सबैको घरमा छ, तर अब जोडसँग खेती गर्नेहरू चाहिँ छ कुछेक साथीहरू। राम्रो राम्रो छ मुराहरूकोमा त, ठिकै सट्टै तान्यो भने आइहाल्छ फुल। 40,000 भन्ने फुल मेरोमा छ नि, फुलिरहेको, त्यो चाहिँ यहाँ नराखेको।
यो हेर्नु बुलाई, कति राम्रो छ यसको पेटल, फिकल फेस। यो हरियो हरियो गोल्डन अम्बेर, गोल्डन अम्बेर।
यहाँनिर चाहिँ अङ्कलले धेरै राम्रो फुलहरू फुलाउनु भएको छ है।
ऊ त्यो चाहिँ
मैले तपाईँहरूलाई पनि देखाएको छु।
यो
तर अब हामीलाई चाहिँ यो फुलको बारेमा त्यस्तो नामहरू याद हुँदैन है।
सिम्प्लिसिटी
एउटा चाहिँ यो आफ्नो आफ्नो है फुलको एउटा एउटा अर्किडको चाहिँ नाम हुँदो रहेछ।
यो नेपाली
तर यहाँ धेरै राम्रो फुलाउनु भएको छ र तपाईँहरूले हेरिदिँदै गर्नुहोस् है।
यो देशको अस्ति आएको टपमा कति सुन्दर रहेछ।
म तपाईँहरूलाई यस्तै खालके भिडियोहरू लिएर देखाउँछु है।
यो बुल्ला
र यता पनि अर्किड धेरै लगाउनु भएको छ। यो अर्किड रोप्नुको लागि पनि धेरै मेहनत चाहिँदो रहेछ। यसको लागि राख्ने जग्गा है, जस्तै अब हामीले जतासुकै राखेर रोप्छ तर चाहिँ त्यो प्रकारले चाहिँ होइन रहेछ। यहाँनिर पनि नयाँ सिटहरू है उब्जाइरहनु भएको रहेछ। यो चाहिँ अब बादमा फुल्छ भन्नु भइरहेछ है। अनि यो चाहिँ भर्खर भर्खर उहाँले चाहिँ सार्नु भएको रहेछ। यहाँ अरू चाहिँ फुलिसकेको भिडियोहरू चाहिँ लिएर तपाईँहरूलाई देखाएँ र तपाईँहरूले हेरेर के कस्तो लाग्छ है, तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला है। र यसरी नै तपाईँहरूलाई फुल देखाइरहनेछु। मैले पहिला पनि मेरो युट्युब च्यानलमा हालेको थिएँ यहाँको फुलको गार्डन। आज फेरि म फुलेको टाइममा आएर चाहिँ तपाईँहरूलाई फेरि देखाउने मौका पाएँ है, धेरै एक वर्षको बादमा चाहिँ। र त्यसरी नै तपाईँहरूलाई लिएर देखाउँछु है र हेरिदिँदै गर्नुहोला।
रेम्ब्रान्ट।
हवस् त, तपाईँहरूलाई भिडियो पनि यहीँसम्म लिएर देखाउने।